यहाँनिर अलिकति बाटो दिनै पर्यो।
ओम स्वाहा। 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 इदं विष्णुर्विचक्रमेत्रे दानि च देवतम समूढमसवाङ्गुष्ठे स्वाहा। ओम स्वाहा। नमो भगवते वासुदेवाय। ओम स्वाहा। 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 ओम स्वाहा।
मजाले मजाले हाल्नु ल, चोरो मजा मजाले हाल्नु। एक गाँस भनेर स्वाहा।
ओम ओम स्वाहा।
स्वाहा, जति छ चोरो।
ओम स्वाहा। ओम स्वाहा। ओम स्वाहा। ओम स्वाहा। ओम स्वाहा। ओम स्वाहा। ओम स्वाहा।
मजा मजाले हाल्नु ल, चोरो छ जति।
ओम स्वाहा। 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 ओम स्वाहा।
वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। हो नि? गुरुको स्तुति सुन्नुहोस् है। पुष्पलाल गुरुजीको संस्कृतको स्तुति छ। श्री अङ्गिराखिलमनन्त प्रकाश पूज्यं ज्ञानाब्धिपूर्णमचलं शिवतत्त्वरूपं व्यासस्वरूप निखिल गमबोधभूतं आचार्य पुष्पगुरुवर्यमहं स्मरामि। आचार्य पुष्पगुरुवर्यमहं स्मरामि। एक देव स्वरूप ब्रह्मसरीका पाल्नु भएथ्यो यहाँ, ईश्वर जीवको तत्त्व बोध गराई मिल्नुभयो ब्रह्मैमा। हेर्नु है, हाम्रा गुरुदेव पुष्पलाल गुरुज्यू, उहाँको दिव्य श्लोक छ। एक देव स्वरूप ब्रह्मसरीका पाल्नु भएथ्यो यहाँ, ईश्वर जीवको तत्त्व बोध गराई मिल्नुभयो ब्रह्मैमा। यस्ता श्री आचार्य प्रवर श्री पुष्प गुरुका बाहुमा गर्छौँ प्रणाम। जय जय दक्षिणमीश्वरं प्रतिदिनं गर्छौँ हजुरमा नमन। जय जय त्रिवेणी सङ्गम प्रतिदिनं गर्छौँ हजुरमा नमन। भनेको छ। यो मैले रचना गरेँ 1, 2, 3 वर्ष अगाडि। एउटा कुरा, उहाँले 13 वर्ष एउटै ब्यासमा बसेर वाचन गर्नुभएको थियो। त्यो ब्यासमा मैले बसेर वाचन गर्ने मौका पाउँदा मैले बनाएँ गुरुको यो श्लोक। अब एउटा मधुर भजन सुनौँ र तत्पश्चात भगवानका शेष लीलाको वर्णन गर्नेछु। दुईटा अध्यायको पाठ सकिहाल्यो। ल। ॐ नमो भगवते वासुदेवाय। श्रीमद्भागवत महापुराण अन्तर्गतः द्वादश स्कन्ध अथ द्वादशोत्सवः। सुत उवाच। नमः धर्माय महते, नमः कृष्णाय वेधसे, ब्राह्मणेभ्यो नमस्कृत्य धर्मान् वक्ष्ये सनातनान्। एतद्वः कथितं विप्रा विष्णो चरितमद्भुतं, भवद्भिर्यदहं पृष्टो नराणां पुरुषोचितम्। अत्र सङ्कीर्तितः साक्षात् सर्वपापहरो हरिः। नारायणो हृषीकेशो भगवान् सात्वतां पतिः। अत्र ब्रह्म परं गुह्यं जगतः प्रभवाव्ययम्। ज्ञानं च तदुपाख्यानं प्रोक्तं विज्ञानसंयुतं। भक्तियोगसमाख्यातो वैराग्यं च तदाश्रयं परीक्षितमुपाख्यानं नारदाख्यानमेव च। प्रायुप्रवेशो राजर्षि विप्रशापात् परीक्षित शुकस्य ब्रह्मऋषभस्य संवादश्च परीक्षितः। योगधारणयोत्क्रान्तिः संवादो नारदाजयो अवतारानुगीतं च सर्गः प्राधानिकोऽग्रत। विदुरोद्धवसंवादः क्षेत्रे मैत्रेययोस्ततः पुराणसंहिता प्रश्नो महापुरुषसंस्थितिः। ततः प्राकृतिकः सर्गः सप्तवैकृतिकाश्च ये ततो ब्रह्माण्डसम्भूति वैराज पुरुषो यथा। कालस्य स्थूलसूक्ष्मस्य गतिपद्मसमुद्भव भुव उद्धरणं मोहे हिरण्याक्षवधो यथा। उद्गतिर्यज्ञवत्सर्गो रुद्रसर्गस्तथैव च अर्धनारी नरस्याथ यतः स्वयंभुवो मनुः। शतरूपा च या स्त्रीणा माद्या प्रकृतिरुत्तमा शान्तनो धर्मपत्नीना कर्दमस्य प्रजापते। अवतारो भगवतः कपिलस्य महात्मनः देवहूत्याः संवादः कपिलेन च धीमता। नवब्रह्माश्रमोत्पत्तिर्दक्षयज्ञविनाशनं ध्रुवस्य चरितं पश्चात् पृथो प्राचीनबर्हिषा। नारदस्य च संवादः ततः प्रियव्रतद्विजा नाभिस्ततोऽनुचरितः वृषभस्य भरतस्य च। द्वीपवर्षसमुदराणां गिरिनद्योपवर्णनं ज्योतिसदृश्य संस्थानं पातालनरकस्थितिः। दक्षजन्मः प्रचेतोभ्यः तत्पुत्रीणां च सन्ततिः यतो देवासुरः नरः तिर्यङ्नगखादयः। त्वष्टस्य जन्म निधनं पुत्रयोश्च दितेर्द्विजा दैत्येश्वरस्य चरितं प्रह्लादस्य महात्मनः। मन्वन्तरानुकथनं गजेन्द्रस्य विमोक्षणं मन्वन्तरावतारस्य विष्णुर्हयशिरादयः। कूर्मं धान्वन्तरं मत्स्यं वामनं च जगत्पतेः क्षीरोदमथनं तद्वत् अमृतार्थे दिवौकसां। देवासुरमहायुद्धं राजवंशानुकीर्तनम् इक्ष्वाको जन्म तद्वंश सुद्युम्नस्य महात्मनः। लोपाख्यानमन्त्रोक्तं तारपाख्यानमेव च सूर्यवंशानुकथनं शास्याद्याद्य मृगादयः। सुकन्यं ततशर्याति ककुत्स्थस्य च धीमता खट्वाङ्ग च मान्धातु सौभरे सगरस्य च। रामस्य कौशलेन्द्रस्य चरितं किल्बिषापहं निमिरङ्गपरित्यागो जनकानां च सम्भव। रामस्य भार्गवेन्द्रस्य क्षत्रकर्णं भवः ऐलस्य सोमवंशस्य ययातिर्नहुषस्य च दौसन्तिर्भरतस्यापि शन्तनो तत्सुतस्य च ययातिर्ज्येष्ठपुत्रस्य यदुर्वंशोऽनुकीर्तितः। यत्र अवतर्णो भगवान् कृष्णाख्यो जगदीश्वरः वसुदेवगृहे जात जन्म ततो वृद्धिश्च गोकुले। तस्य कर्माण्यपाराणि कीर्तितान्यसुरद्विष पूतना सुपयपानं शकटोच्चाटनं शिशोः तृणावर्तस्य निष्पेष। तथैव भगवत्सयो धेनुकस्य सह भ्रातुः प्रलम्बस्य च संशय गोपानां च परित्राणं दावाग्निपरिसर्पदमनं कलियस्याहेर्महेनन्दमोक्षणं व्रतचर्या तु कन्यानां यत्र तुष्टुक्षुतो व्रतैः प्रसादो यज्ञपत्नीभ्यो विप्राणां चानुतापनं गोवर्धनोद्धारणं च शक्रस्य सुरभिरथ यज्ञाभिषेककृष्णस्य स्त्रीविक्रीडा च रात्रिषु शङ्खचूडस्य दुर्बुद्धि वधूनिष्ठस्य केशिन अक्रूरागमनं पश्चात् प्रस्थानं रामकृष्णयो व्रजस्त्रीणां विलापस्य मथुरालोकनं तथा गजमुष्टिकचाणूरकंसादीनां च यो वधः। मृतस्यानयनं सुनो पुनः सान्दीपनिर्गुरोः मथुरायां निवसता यदुशक्रस्य यत्प्रियं कृतमुद्दामरामाभ्यां युतेन हरिणा द्विजाः जरासन्ध समानीतसैन्यस्य बहुशो वधः यातु घातनं यावदेन्द्रस्य कुशस्थल्यनिवेशनम् आदानं पारिजातस्य सुधर्माय सुरालयात् रुक्मिणीहरणं युद्धे प्रमथ्य द्विशतो हरे हरस्य जृम्भणं युद्धे बाणस्य भृजकृन्तनं प्राग्ज्योतिषपतिं हत्वा कन्यानां हरणं च यत् चैत्यपौण्ड्रकशाल्वानं तन्त्रवक्त्रस्य दुर्मते शम्बरुद्विदपीठमुरपञ्चजनादय महात्म्यं च वदस्ति संवारणस्य सदाहनं भारावतरणं भूमिर्निमित्तीकृत्य पाण्डवान् विप्रशापपदेशेन संहार स्वकुलस्य च उद्धवस्य च संवादो वासुदेवस्य चाद्भुत यत्रात्मविद्या यखिला प्रोक्ता धर्मविनिर्णय ततो मर्त्य परित्याग आत्मयोगानुभावत युगलक्षणवृत्तिश्च कलो नृणामुपप्लवः चतुर्विधश्च प्रलय उत्पत्तिस्त्रिविधा तथा देहत्यागस्य राजर्षि विष्णुरातस्य धीमतः शाखा प्रणयनं ऋषिर्मार्कण्डेयस्य सत्कथा महापुरुष विन्यासः सूर्यस्य जगदात्मन इति चोक्तं द्विजश्रेष्ठ यत्पृष्टोऽहमिमास्मि वः लीलावतार कर्माणि कीर्तिर्तानि सर्वशः पतितस्खलितस्सार्थ श्रुत्वा वा विवशो ब्रुवन् हरे नम इत्युक्तिर्मुच्यते सर्वपातकात्। संकीर्त्यमानो भगवाननन्त श्रुतानुभावो व्यसनविपुंसां प्रविश्य चित्तं विधुनोत्यस्य संयता तमर्को भ्रमिवातिवात। वृषागिरस्ताय यशतीरसत्कथा न कथ्यते यद् भगवान् दोक्षजः तदेव सत्यं तदेव मङ्गलं तदेव पुण्यं भगवद्गुणोदयं तदेव रम्यं रुचिरं नवं नवं तदेव शश्वन्मनुष्यो महोत्सवं तदेव शोकार्णवशोषणं नृणां यदुत्तमश्लोकयशो नु गीयते न यद्वचश्चित्रपदं हरिर्यशो जगत्पवित्रं प्रगृणीत करिचिद तद्ध्वंसतीर्थं न तु हंससेवितं यत्राच्युतस्तत्र हि साधवो मलाः सवाग्विसर्गो जनतागसम्प्लवो यस्मिन् प्रतिश्लोकमवत्यवत्यपि नामान्ययं तस्य यशोङ्कितानि शृण्वन्ति गायन्ति गृह्णन्ति साधवः। नैष्कर्म्यभावक्षुतभाववर्जितं न शोभते ज्ञानबलं निरञ्जनं कुतः पुनः शाश्वतभद्रमीश्वरे नयार्पितं कर्म यदप्यनुत्तमं यस्य श्रियामेव परिश्रमं महपरो वर्णाश्रमाचार तपस्रोतादिषु अविस्मृतिः श्रीधरपादपद्मयोर्गुणानुवादात् श्रवणादिभिर्हरेः अविस्मृति कृष्णपदारविन्दयोः शृणोत्य भद्राणि समं तनोति च सत्त्वस्वशुद्धिं परमात्मभक्तिं ज्ञानं च विज्ञानविरागयुक्तं यूयं द्विजक्रियात् बत भूरिभागा यत् यच्च स्वदात् मन्यखिलात्मभूतं विप्रोधित्यनुप्रानुप्यात प्रज्ञां राजान्यो दधिमेखलामः वैश्यो निधिपतित्वं च शुद्ध शुद्धितपाठकात् कलिमलसंहति कालनोऽखिलेशो हरिरितरत्रय गीयते यभीक्ष्णं यतु पुनर्भगवान् शेषमूर्ति परिपठितो न पदं गतः प्रसङ्गे तमहमजमनन्तमात्मतत्त्वं जगदुदयस्थितिसंयमात्मशक्तिं द्विपतिविरजस शङ्कराद्यै न दुरवशितस्तवक्षुतं न तोऽस्मि उपचितनवशक्तिभिः स्व आत्मान्युप न परचितस्थिरजङ्गमालयाय भगवतोपलब्धिमात्रधाम्नि सुरऋषभाय नमः सनातनाय। स्वसुखनिवृतचेतास्तद्युवस्त्वन्यभावो व्यजितरुचिरलीला कृष्णसार त्वदीयं। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव श्रीश्याम नारायण हे मुकुन्द लक्ष्मीपते केशव वासुदेव राधापते केशव वासुदेव। अब एउटा छोटो अध्याय छ। सुतोवाच यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तनुवन्ति दिव्यैस्तवे वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यां तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। पुराणसङ्ख्या सम्भूतिमस्य व्याख्या प्रयोजने दानं दानस्य माहात्म्यं पठादिश्च निबोधत। ब्रह्मं दशसहस्राणि पद्मं पञ्चोनषष्टि च श्रीवैष्णवं त्रयोविंश चतुर्विंशति शैवकं दशाष्टौ श्रीभागवतं नारदं 25 मार्कण्डं नवबाणं च दशपं चतुश्शतं 14 भविष्यं स्यात् तथा पञ्चशतानि च दशाष्टौ ब्रह्मवैवर्तलिङ्गमेकादशैव तु चतुर्विंशतिवराहमेकाशीतिसहस्रकं स्कन्धं शतं तथा चैकं वामनं दशकृतितं कौर्मं सप्तदशाख्यं मत्स्यं तत्तु चतुर्दश। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव।
हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव।
हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण।
जय हो।
कुकर्ममा मन कतै नलागोस्, अधर्मको धन कतै नचाहोस्। तिरेर अर्को मनुष्यलाई कतै पीडा नहोइजाऊँ। सकौँ मनैमा सम्हाल्न हामी, सकौँ मनैमा सम्हाल्न हामी, खराब हाम्रा विचारलाई। सकौँ खुसीको बहार छर्न, थपेर दुःखको पहाडलाई। प्रयास हाम्रो उचाल भगवान। जय हो। तर्सेर हामी नहोइजाऊँ। कुनै इरादा विफल हुँदैमा हरेस खाई नरोइजाऊँ। सकौँ मनैमा सम्हाल्न हामी, सकौँ मनैमा सम्हाल्न हामी, खराब हाम्रा विचारलाई। सकौँ खुसीको बहार खोज्न, थपेर दुःखको पहाडलाई। प्रयास हाम्रो उचाल भगवान, प्रयास हाम्रो उचाल भगवान, साकार हाम्रो पुकारलाई। प्रयास हाम्रो उचाल भगवान।
तस्मै श्री गुरवे नमः। देहेऽस्ति मांसरुधिरे विमतिं त्यज त्वं जायासुतादिषु सदा ममतां विमुञ्च। पश्यामिमं जगदिदं क्षणभङ्गनिष्ठं वैराग्यरागरसिको भव भक्तिनिष्ठ। धर्म भजस्व सततं त्यज लोकधर्मान् सेवस्व साधुपुरुषान् जहि कामतृष्णान्। अन्यस्य दोषगुणचिन्तनमाशु मुक्त्वा सेवा कथारसो नितरां पिबत्वम्। जय जय श्री राधारमण जय जय नवल किशोर जय गोपी चितचोर प्रभु जय जय माखन चोर। ब्रजलता तरुतल बैठ कर पल भर करो विश्राम ब्रजरज मुख में डाल के सब बोलो श्री राधे श्याम, सब बोलो श्री राधे श्याम, सब बोलो श्री राधे श्याम। परम मंगलमय परात्पर अखिलेश्वर सर्वान्तर्यामी सर्वमुक्तिदाता अखिल कोटि ब्रह्माण्डाधिनायक सर्वेश्वर सर्वाधिपति कुञ्ज निकुञ्जेश्वर राधा रमण बाधाहरण रुक्मिणी रमण श्री आधार केवल आधार निराकार निर्विकार निर्विकल्प निरीह अकारण करुणा वरुणालय भक्त वाञ्छा कल्पतरु भगवान श्री हरि नारायणका चरण कमलमा कोटि कोटि नमन वन्दना गर्दै, गणपति गणेश भगवानलाई नमन गर्दै, महाकाली महालक्ष्मी महासरस्वती इष्टदेवी स्वरूपिणी भगवती पाथिभराका चरणमा नमन गर्दै, कालिका स्थान कालीलाई नमन गर्दै, भारद्वाज गोत्रीय कुल र पितृका समस्त देवतालाई कोटि कोटि नमन वन्दना गर्दै, जलेश्वर धाम भगवानलाई नमन गर्दै, उपस्थित सम्पूर्ण पुण्यात्मा मातापिता बन्धुबान्धव सबैलाई कोटि कोटि नमन र राधे राधे अर्पण गर्छु। सबैले प्रेमले भनौँ राधे राधे। अब छोटो समय छ हामीसँग, धेरै समय छैन। भगवानको दिव्य पावन गाथा लगभग लगभग भगवानले जति समय आफ्नो अवस्था अनुसारले तय गरेर आउनुभएको थियो धराधाममा, त्यो पूर्ण समय परिपूर्ण हुन लागेको छ भागवत कथामृतमा। यहाँ वर्णन आउँछ। हिजोको दिनमा सुदामाजीको पावन चरित्रलाई मैले वर्णन गरेँ। वेद स्तुतिले, वेद श्रुति भगवतीले भगवानको दिव्य स्तुति गाउनु भएको छ। त्यो दिव्य पावन प्रसङ्ग पनि छ। एकचोटिको कुरा हो, प्रयागराजमा समस्त ऋषिगणहरू मरीचि, अत्रि, अङ्गिरा, पुलस्त्य, पुलह, क्रतु, भृगु आदि समस्त ऋषिहरू यज्ञ अनुष्ठान कर्म गरिरहेका थिए। सबै ऋषिमुनिमा सन्देह भयो, ब्रह्मा, विष्णु, महेश्वर तीन देवतामा सबैभन्दा ठुला देवता को हुन्? सबैभन्दा राम्रो स्वभाव गरिएको देवता को हुनुहुन्छ? सबैभन्दा सहनशील देवता को हो भन्ने लाग्यो। हेर्नुहोस् है, सम्पूर्ण ऋषिहरूले भने कि सबैभन्दा सहनशील देवता, क्रोध नआउने, रिस नगर्ने देवता को हुनुहुन्छ? तीन देवता मध्येमा ब्रह्मा, विष्णु, महेश्वरमा परीक्षण गर्न जाउँ भने कसलाई पठाउने त परीक्षा गर्न भन्दा भृगु ऋषिलाई पठाए। भृगु ऋषि जानुभयो कैलाशमा, गएर भगवान भोलेनाथका अगाडि गएर हात यसो गर्नुभयो, अँगालो मार्न खोज्नुभयो। हे भोलेनाथ, हजुर त मेरो दाजु हो, आउनुहोस् अँगालो मार्छु भने भृगु ऋषिले हेर्नुहोस् है भोलेनाथलाई, भोलेनाथ क्रोधित हुनुभयो, त्रिशूल उचालेर प्रहार गर्न लाग्नुभयो। हे मलाई दाजु भन्छस्, खरक्क निस्केर गइहाल भन्नुभयो। होइन भने यही त्रिशूलले बजाउला भन्नुभयो। भृगु त्यहाँबाट निस्केर हिँडे, उता ब्रह्मलोकमा गए। ब्रह्माजीलाई पनि गएर त्यसै गर्नुभयो। भृगुले अङ्कमाल गर्न खोज्नु भएको, ब्रह्मा पनि क्रोधित हुनुभयो। है मसँग अँगालो मार्न खोज्छस्, म विधाता हुँ, म त सृष्टिकर्ता हुँ, विधाता हुँ, मलाई अँगालो मार्न खोज्छस्, निस्केर गइहाल। अब भृगु त्यहाँबाट पनि निस्केर गए। ब्रह्मा पनि शिव पनि कोही होइन रहेछन्, यी त सहनशील देवता होइन रहेछन्। अब भगवान विष्णु भाटाउ जान्छु भनेर भृगु ऋषि हिँडे। पर जाँदै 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 क्षीर सागरमा भगवान नारायण शयन गर्नुभएका ठाउँमा पुगे भृगु ऋषि। त्यहाँ गएर लक्ष्मी पाउ सेवा गरिराख्नु भएको थियो। त्यो पाउ सेवा गरिरहँदा भृगु ऋषि गएर भगवान विष्णुको छातीमा गएर लात्तीले भक्क बनाएर हान्नुभयो, छातीमा फक्कै हान्नुभयो। लक्ष्मी हेरेको हेरे हुनुभयो। यी भृगुले, यी ऋषिले आएर भगवानका छातीमा किन लात्ती हाने, अब भगवानले के गर्नुहोला त भनेको भगवान त जुरुक्क उठ्नुभयो। उठेर भृगु ऋषिका पाउलाई च्याप्प समात्नुभयो र भगवान यसो गरेर सुमसुम्याउन थाल्नुभयो। अतीव कोमलौ तातः चरणौ ते महामुने इत्युक्त विप्रचरण मर्दयन् स्वेन पाणिनः। अतीव कोमलौ तात, कति मिठो भगवानले भन्नुभयो, हे भृगु, हजुरका, हे ब्राह्मण देवता, हजुरका कोमल पाउले यो मेरो वज्र जस्तो छातीमा हजुरको त्यो कोमल पाउले भक्क हान्दा हजुरलाई कति दुःख होला नि, हजुरका पाउलाई कति पीडा भयो होला भनेर भगवान विष्णुले ब्राह्मणका पाउ धुन थाल्नुभयो, सुमसुम्याउन थाल्नुभयो। भृगु गहभरि आँसु पारेर भन्छन्, प्रभु मलाई आज ऋषिहरूले भार बोकाए, ऋषिमुनिहरूले भने तीन देवतामा को श्रेष्ठ हुन्, को सहनशील देवता हुन्, परीक्षा गर्नु भनेर पठाए, त्यही भएर आएँ प्रभु, हजुरको छातीमा लात्तीले हाने, मलाई अधर्म नलागोस् है प्रभु भने। भगवानले भन्नुभयो, भृगु तिमीले अरूको इच्छा पुरा गर्न आयौ, मलाई थाहा थियो, परन्तु म ब्राह्मण र गौको सदा भक्त हुँ, साधु सज्जनको भक्त हुँ, भक्तको अधीनमा हुन्छु म ठुलो होइन, भक्त ठुला हुन् मेरो लागि। जुन भक्तले मलाई अनन्य भाव र भक्तिद्वारा भज्दछ उसका पाप ताप सन्ताप आदि सबै शमन गरिदिन्छु भन्नुभयो भगवानले। अब हेर्नुहोस् त, एउटाले आएर छातीमा पाउ बजार्छ, भगवान त्यो पाउलाई कमलो भन्नुहुन्छ, आफ्नो छातीलाई वज्र भन्नुहुन्छ। भगवानको लीला होइन, भगवानको कस्तो ठुलो प्रेम होला त सज्जन। यस्तो दिव्य पावन प्रसङ्ग मैले वर्णन गरेँ। एकचोटिको कुरा हो, भगवान श्रीकृष्ण द्वारिकामा आफ्ना लीलाहरू गरिराख्नु भएको थियो। सन्तान सन्ततिहरू हुर्किँदै थिए, फैलिँदै थिए, बढ्दै थिए, जाँदै थिए। एक दिनको कुरा हो, त्यहाँ दुर्वासा नाम गरेका ऋषि द्वारिकामा आउनुभयो। द्वारिका आएर भगवान कृष्ण र रुक्मिणीका महलमा जानुभयो। त्यहाँ पुगेर दुर्वासाले भन्नुभयो, हे कृष्ण रुक्मिणी, आज मलाई तिमीहरूको द्वारिका पुरै घुम्ने इच्छा छ, मलाई रथमा चढाएर घुमाउनु पर्छ भन्नुभयो दुर्वासाले। महाराज रथमा घुमाउँ कि के गरौँ त, बैलगाडीमा घुमाउँ भन्नुभयो। ए लु राम्रो कुरा सुनायो कृष्ण रुक्मिणी, आज म गोरु गाडीमा चढ्छु, आज रथ चढ्दिनँ म भन्नुभयो। परन्तु गोरु गाडीमा त चढ्छु, तर गोरु नार्न पाइँदैन, गोरु नार्दिन, गोरु म साधु हुँ, मैले गोरु जोत्न पनि हुँदैन, म ब्राह्मण हुँ, मैले गोरु नार्नु पनि हुँदैन भने। हेर्नुहोस् न त्यति बेला दुर्वासा, अब कसो गरौँ त महाराज? अब दुर्वासा भन्छन्, रुक्मिणी कृष्ण तिमीहरू दुइटै नारियौ यो गोरु गाडीमा, तिमीहरूले नारिनुपर्छ, अब यहाँ गोरु बन्नुपर्छ भन्नुभयो दुर्वासाले। हुँदैन भन्नु भने श्राप दिइहाल्छन्, कसो गर्नु? रुक्मिणी र कृष्ण दुवैजना नारिए सज्जन, नारिए है। नारिएर अब दुर्वासा पछाडि गाडीमा बसे, त्यहाँबाट हिँड्न लागे। घुम्दै घुम्दै चारैतिर घुमाउनुहुन्छ कृष्ण र रुक्मिणीले। अलिक ढिलो हिँडेको, थाकेको, त्यही बेलामा दुर्वासाले पछाडिबाट कोरो लौरोले नि ड्याम ड्याम पारेर कृष्ण र रुक्मिणीलाई हान्छन्। छिटो हिँड, छिटो हिँड पो भन्छन् त। हेर्नुहोस् न, रुक्मिणी र कृष्ण अगाडि छन्, गोरु गाडीमा नारिएका छन्, घुमाउँदैछन्। सबैतिर द्वारिका घुमाइसके, फर्केर आए। दुर्वासाले भन्नुभयो, कृष्ण मलाई आज खिर खाने इच्छा छ भने, आज मलाई खिर खाउँ लागेको छ। कृष्ण तिमी गएर खिर पकाएर ल्याऊ, रुक्मिणी तिमी चाहिँ यहाँ मलाई पङ्खा हल्लाएर बस भन्नु। ठिक विपरीत कर्म भयो। भगवानले कहिले चुलो देख्नु भएको थिएन, पकाउनु भएको थिएन, भगवानलाई आउँदैन बनाउन। रुक्मिणीले सधैँ पकाएकी, परन्तु दुर्वासा भन्नुहुन्छ, कृष्ण तिमी खिर बनाएर ल्याऊ, रुक्मिणी तिमी पङ्खा हल्लाऊ। कमसेकम रुक्मिणी तिमी खिर पकाएर ल्याऊ, कृष्ण तिमी पङ्खा हल्लाऊ भने भए त हुन्थ्यो नि, होइन? भन्नु भएन दुर्वासाले, रुक्मिणी तिमी पङ्खा हल्लाऊ, कृष्ण तिमी जाऊ गएर खिर पकाएर लिएर आऊ भन्नुभयो। अब त्यो खिर दुर्वासाले पकाउन लगाउनु भयो। भगवान जानुभयो, भित्र गएर यस्तो भान्सामा पसेको आगो कसरी बाल्नु? भगवान प्रार्थना गर्नुहुन्छ, हे अग्निदेव हजुर प्रकट भइदिनुहोस् भनेको दाउरा राखेको अग्नि प्रकट भए, आगो बल्न थाल्यो। हे विश्वकर्मा भगवान, मलाई बर्तन दिनुहोस् भने भाँडो तयार भयो। हे कामधेनु गौमाता दुग्ध प्रकट होस् भनेको दुध प्रकट भयो। हे अन्नपूर्णा भगवती हजुरले अन्न प्रकट गरिदिनुहोस्, अन्न प्रकट भयो। हेर्नुहोस् है भगवानको इच्छा। अब खीर पकाउनु भयो भगवानले, जस्तो सक्नुभयो त्यस्तै पकाउनु भयो। पकाइसकेर भाँडो लिएर जानुभयो र दुर्वासालाई दिनुभयो, लो महाराज हजुरलाई कति लिन मन लाग्छ हजुरले पहिले आफूले हालेर ग्रहण गरिबक्स्योस् भनेको। अब दुर्वासाले यसो हेरे, तातो तातो खीर एकैचोटि घप्पै उगाए, यसरी उगाएर यसरी ठाडो पारेर मुखमा खलललललल खन्याए खीर मुखमा। सर्वस्व खीर जति सबै निले, घडक घुडुकै पारे, सबै निलिसकेर अन्तिममा भने कृष्ण रुक्मिणी अब सुन, अब त्यो भाँडो थाप भन्नुभयो। हेर्नुहोस् है, अब त्यो भाँडो थाप भन्नुभयो, फेरि सारा निकालिदिनु भयो भित्रदेखि बाहिर सबै बाहिर निकालेपछि अब भन्नुभयो, हे रुक्मिणी यो कृष्णको शरीरको अङ्ग अङ्गमा यो खीर दलिदेऊ। अब भगवानलाई वैकुण्ठ जानु पर्दैन, यो लोकको भार हरण गर्न आएका परमात्मा कृष्णले हामीलाई छोडेर जान लाग्दै हुनुहुन्छ भन्ने मैले थाहा पाएर यो धरतीमै यो धराधाममै राख्नको लागि मैले यो कर्म गरेको हो। अब यो मेरो वैदिक मन्त्रले बाँधेको छ यो खीर, यो शरीरमा दलेपछि यो शरीर वज्र हुन्छ, यिनलाई कसैले परास्त गर्न सक्दैन, यिनले जानु पर्दैन, कालले पनि लान सक्दैन, कालले कुनै अङ्गबाट प्रहार गरेर यिनलाई लान सक्दैन भनेको थियो। परन्तु भगवानलाई त जाने इच्छा छ। भगवानलाई अब रुक्मिणीले खीर दर दिन थालिन्, सबै अङ्गमा दल्दै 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 गइन्। पैतालामा दल्नु पर्ने थियो। भगवानले भन्नुभयो, रुक्मिणी पैतालो छुने अधिकार त पत्नीलाई पनि छैन। भक्तवत्सल भगवानको पैतालो छुने अधिकार पत्नीलाई पनि छैन, पैतालोमा दल्न दिनु भएन। परमात्माले बहाना बनाउनु भएको त्यही पैतालोबाट जानु छ भगवानलाई त। अब यता भगवानले विचार गर्नुभयो, सूर्य ग्रहण लाग्यो, सूर्य ग्रहण लाग्यो, कुरुक्षेत्रमा दर्शन गर्न भनेर जानुभयो। त्यो बेलामा सूर्य ग्रहण दर्शन गर्न नन्द बाबा यशोदाहरू पनि गएका रहेछन् मथुराबाट, वृन्दावनबाट। भगवानले मैया यशोदा र नन्द बाबालाई पनि मुक्ति दिनुभयो, परम पदवी दिनुभयो। देवकीका जति पनि बालकलाई कंसले मारेको थियो ती बालकहरूलाई पनि भगवानले प्रकट गराएर दिव्य धाम पठाइदिनु भयो। गोपिनीहरूलाई अभय प्रदान गर्नुभयो, सबै कर्म गर्नुभयो, त्यहाँबाट फर्केर आउनुभयो। अब भगवानको मनमा लाग्दछ, अब मैले यो धराधाम छोड्नुपर्छ, अब कसरी जाने होला? मैले बनाएको, मैले संरचना गरेको यदुवंश 56 करोडको सङ्ख्यामा पुगिसक्यो। म धरतीको भार हरण गर्न भनेर आएको, अब मेरा यदुवंशी नै उत्ताउला उद्दण्ड भइसकेका छन्, दम्भ भरिएको छ यदुवंशीमा, घमण्डले भरिएका छन्। मेरा सन्तान सन्तति त हुन्, तर यी सबैलाई नसकिकन मैले जानु हुँदैन। अब यी मेरा सन्तान सन्ततिको म आफै अन्त्य गर्छु भन्नुभयो भगवान्ले। अब आफ्नो यदुवंश आफै सक्न आँट्नुभयो भगवान्ले। सक्ने विचार गरेर सङ्कल्प गर्नुभयो। सङ्कल्प गरेर एक दिन दुर्वासा ऋषि बगैँचामा बसिरहेका बेलामा हेर्नुहोस् है, बाल सखाहरूलाई, बाल बालिकाहरूलाई लिएर भगवान कृष्ण खेल्न जानुभयो। त्यसमध्येमा ती बालबालिकाले एउटा के अचम्मको कर्म गरेछन् भने जाम्बवतीको छोरो साल्वलाई, थबक्क साम्बालाई पेटमा कपडा बाँधिदिएछन्। कपडा बाँधेर गर्भवती स्त्री जस्तो श्रृङ्गार गरेछन्, साडी लगाइदिएछन्। लगाएर दुर्वासाका अघि लगे। यी साधुहरू आउँछन्, खान्छन् मात्रै, तपस्वी हुन्, त्यागी हुन् कि होइनन्, यी शक्तिशाली हुन् कि होइनन्, परीक्षा गर्नु पर्यो भनेर गएछन् परीक्षा गर्न। दुर्वासा ऋषि भाटाउँ गए, गएर सोधे, ए महाराज हजुर खाउनु मात्रै हुन्छ, बस्नु मात्रै हुन्छ हाम्रा बगैँचामा, हाम्रो खाएर बस्नु भएको छ, कतिको जान्नुहुन्छ भन्नुहोस्, यी हाम्री बुहारीको छोरो जन्मिन्छ कि छोरी जन्मिन्छ भने। हेर्नु न, जाम्बवतीको छोरोलाई नारी गर्भवती बनाएर लगाएका छन्, कपडा लगाएर। दुर्वासाले यसो ध्यान दृष्टिले हेरेको, हेर्दाखेरि त न पुत्र न पुत्री केही पनि छैन। ओहो, यिनीहरू मेरो परीक्षा गर्ने। जनिष्यति भो मन्दाह मुसलम कुलनाशनम, यसको पेटबाट त न छोरो जन्मिन्छ न छोरी जन्मिन्छ। अब यो कपडा खोलेर हेर, त्यहाँ एउटा मुसल हुन्छ, त्यो मुसलले तिमीहरू कुलको संहार गरिदिन्छ, यदुकुल सबै नष्ट भएर जान्छ है भनेर श्राप दिनुभयो दुर्वासाले। सज्जन, अब त्यही भयो। त्यो मुसल हेर्नुहोस् सज्जन, त्यो मुसल लगेर चाहिँ पिँधेर चाहिँ कुटेर चाहिँ लगेर चाहिँ चकनाचुर बनाए, ध्वजा ध्वजा बनाए, साना साना टुक्रा बनाएर फ्याँकेको।
एउटा जरो नाम गरेको ब्याधो रहेछ। त्यो जरा नाम गरेको ब्याधो धनुष बाण चलाउने, शिकार खेल्ने काम गर्दो रहेछ। त्यसले त्यो एउटा टुक्रो भेटेछ। त्यो टुक्रो लगेर तीरको बाणको तीरको टुप्पोमा लगाएछ। त्यो हेर्नुहोस्, यदुकुल अब त्यसैले संहार हुने भयो। बहाना त चाहियो, परमात्माले जसरी भए पनि घुमाएर त ल्याउनु भयो। अब भगवानलाई मनमा लाग्छ के गरौँ, श्राप पनि पर्यो, अब यी यदुवंशीलाई लिएर जान्छु भन्नुभयो। सारा प्रवास क्षेत्रमा लिएर जानुभयो र एकले अर्कालाई मदिरा पान गर्न थालेछन्। यदुवंशीहरू हेर्नु न कस्तो उद्दण्ड, मदिरा पिउन थाले, मात मदिरा पिएर एकले अर्कालाई झगडा गर्न थाले, युद्ध गर्न थाले। युद्ध गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै एकले अर्कालाई दाजुभाइ दाजुभाइमा अंशको बिउ रोपियो, धनको सम्पत्तिको झगडाको बिउ रोपियो। सबै मर्दै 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 गए। 27 दिनसम्म लडे। हेर्नुहोस् न त्यहाँ बा कोही फर्किनेवाला छैन। 27 दिनसम्ममा 56 करोडको सङ्ख्यामा दुईजना बचे, भगवान कृष्ण मात्रै बच्नुभयो यदुवंशमा। वज्रनाभ नाम गरेका एकजना र यादव नाम गरेका दुई थिए। हेर्नुहोस् है, वज्रनाभ गोपाल, यादव भन्थे। हेर्नुहोस् है, दुईटा बचे। ती वज्रनाभले भने, प्रभु मलाई अन्त्य नगर्नुहोस्, म यहाँबाट गाई लिएर निस्किन्छु, गोचारण गर्दै हिँड्छु भन्यो। त्यही वज्रनाभ नाम गरेको जो गोपाल हो, त्यो गोपाल आएर हिमवत खण्ड नेपालको काष्ठमण्डप क्षेत्रमा आएर गाई चराएर बस्यो। गोपाल वंशको इतिहास त्यहाँबाट सुरु हुन्छ। हेर्नुहोस्, गोपाल भगवान कृष्णको वंश, यादव वंश त्यहाँबाट सुरु भएको, भगवान कृष्णको यदु वंशबाट यादव भएको। त्यसरी यादव वंश, गोपाल वंश सबैको भयो। अब यता भगवानले ती दुईटालाई पनि पठाइदिनु भयो। भगवानले यसो हेरेको रगतै रगत छ, जता हेऱ्यो त्यतै रगतै रगत छ, कोही छैन, यदुवंश सबै सकिए। भगवानलाई पनि विरक्त लाग्यो। विरक्त लागेर नारद मुनिलाई प्रकट गराउनु भयो, आह्वान गर्नुभयो। भक्तवत्सल भगवानको
जय हो। कसरी भेटौँ म हरिलाई, गली त चारै बन्द भए सब, गली त चारै बन्द भए सब, कसरी भेटौँ म हरिलाई, कसरी भेटौँ म हरिलाई। अग्लो होचो बाटो छ चिप्लो, देखिँदैन कहीँ मेरो पाउ है, देखिँदैन कहीँ मेरो पाउ। अग्लो होचो बाटो छ चिप्लो, देखिँदैन कहीँ मेरो पाउ। गली चारै बन्द भए सब, कसरी भेटौँ म हरिलाई, कसरी भेटौँ म हरिलाई। टेक्छु पाइला सार्छु जतनले, बारम्बार चिप्लिन्छु म। टेक्छु पाइला सार्छु जतनले, बारम्बार लिन्छु म। गली त चारै बन्द भए सब, कसरी भेटौँ म हरिलाई, कसरी भेटौँ म हरिलाई।
आत्मतत्त्वको बोध भएको छैन, मलाई अहिलेसम्म छोरो मान्नु भएको छ, परन्तु म पूर्ण ब्रह्म हुँ, म सच्चित आनन्द स्वरूप घनश्याम हुँ, म नै ब्रह्म हुँ, म नै ईश्वर हुँ भन्ने ज्ञात गराउनु है ती माता पितालाई। छोरोले बाबु आमालाई म भगवान हुँ भनेर आफूले आफूलाई भन्न सक्दैन, मैले भन्नु नपरोस्, परन्तु मेरो स्वरूपको चिन्तन गराइदिनु ती माता पितालाई। मोह नगर्नु, लोभ नगर्नु, सन्तानप्रति मोह नराख्नु भनिदिनु है म प्रति भन्नुभयो। र नारद मुनिलाई त्यहाँ पठाएर अब यता भगवान कृष्ण विरक्त लागो, सारा सृष्टि गरे, संहार सबै गरे, कति राम्रा राम्रा कर्महरू गरे, सबै गरे, अब अहिले छोडेर जानु पर्दैछ नि भन्ने मनमा लागेको छ। भगवान कृष्णलाई गएर पर सरस्वती नदीका किनारमा गएर शमीको वृक्षको फेदमा गएर एकछिन अडेसा लाग्नु पर्यो, ढल्किनु पर्यो भनेर विरक्त लागेर ढल्किनु भयो भगवान। ढल्किनु भयो, यसो गर्नुभयो, एउटा पाउ यसो गरेर लगाउनु भयो, खुट्टा टेकेका खुट्टामा घुँडामा लगाएर ठ्याक्क राख्नुभयो, अडेसा लाग्नुभयो यसरी। र एउटा खुट्टा यसो गरेर हल्लाउनु भयो। हल्लाउँदा हल्लाउँदै त्यो जुन जरा नाम गरेको ब्याधो, जसले त्यो मुसलको टुक्रो भेटेर जसले बाण बनाएको थियो, त्यो उताबाट घुम्दै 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 आउँदै रहेछ। आउँदा आउँदै आउँदा आउँदै यसो हेऱ्यो, भगवानको पाउलाई त मृगको पुछार जस्तो लागेछ। भगवानको पहेँलो पिताम्बरको धोती फुरुक फुरुक गर्यो। अब यहीँबाट बाण हान्छु भनेर त्यो जरा नाम गरेको ब्याधोले परबाट ताकेर फट्ट पारेर बाण हान्यो। सज्जन, त्यो बाण गयो भगवानका पैतालामा, बिचमा गएर खप्पै भनेर लाग्यो। भगवानलाई यति पीडा भयो, भगवानले त्यही चाहनु भएको थियो, परन्तु पीडा भयो। मरे बाबा, मरे आमा भन्नुभयो भगवानले। दौडेर परबाट जरा ब्याधो आयो, आएर यसो हेर्छ, भगवानलाई बाण हानेछु, क्षमा पाऊँ प्रभु, त्राहिमाम त्राहिमाम त्राहिमाम, ईश्वर मैले गल्ती गरेँ, म अपराधी रहेछु, मैले ठुलो गल्ती गरेँ प्रभु, मलाई क्षमा गरिदिनु होला भन्दा भगवान भन्नुहुन्छ, हे जरो ब्याधो, तैँले मेरो इच्छाले बाण हानेको होस्, तँलाई याद छैन, त पूर्व जन्ममा बाली थिइस्, बाली र सुग्रीव तिमीहरू दुई दाजुभाइहरू थियौ, सुग्रीवलाई बचाउन मैले लुकेर बाण हानेको थिएँ, तैँले त्यति बेला मैले पनि तिमीलाई त्यसै गरी मार्न पाऊँ है राम भनेर भनेका थिइस्, त्यो आज इच्छा मैले पुरा गरिदिएँ, तँलाई मैले लुकेर बाण हानेको थिएँ, तैँले पनि आज लुकेर मलाई बाण हानिस्, बराबरी भयो, जा अब त मेरो धाममा भन्नुभयो। र जरा नाम गरेको ब्याधो हेर्दा हेर्दै हेर्दा हेर्दै भगवानको दिव्य धाममा गयो, शरीर छोडिदियो। सज्जन, भगवानले पनि अब विचार गर्नुभयो, अब यो शरीर छोड्छु। घाइते हुनुभएका परमात्मा उद्धवजीलाई बोलाउनु भयो, नारदलाई बोलाउनु भयो, सबैलाई बोलाएर भन्नुभयो, हे उद्धव, हे नारद, तिमीहरू यो मेरो खराउ जुन छ, मैले लगाएको खराउ, यो खराउलाई बद्रीनाथ धाममा लिएर जानु, त्यहाँ नरनारायण भगवान बनेर म बस्नेछु, एउटा स्वरूपले त्यहाँ बस्छु, अर्को स्वरूपले भागवतमा बस्नेछु है भन्नुभयो। तिरोधाय प्रविष्टेन तच्च भागवते दधा। म भगवानको हेर्दा हेर्दै त्यो स्वरूप अन्तर्ध्यान भयो, झिलिक्क गर्यो, बिजुली चम्के जस्तो भयो भगवानको शरीर त झडङ्ग गर्यो, दुईटा ज्योतिको पुञ्ज निस्कियो भगवानको शरीर अन्तर्ध्यान भएर। त्यो दुईटा ज्योतिको पुञ्ज एउटा गएर बद्रीनाथ धाममा नरनारायण बनेर भगवान बस्नुभयो, अर्को चाहिँ आएर भागवतको संहितामा आएर ग्रन्थमा शब्दमा आएर परमात्मा बस्नुभयो। त्यही भएर श्रीमद्भागवताख्योऽयं प्रत्यक्षं कृष्ण एव हि स्वीकृतोऽसि मया नाथ मुक्त्यार्थं भवसागरे। मनोरथो मदीयोऽयं सफलः सर्वदा त्वया निर्विघ्नेनैव कर्तव्यो दासोऽहं तव केशव।
के भन्नु र सज्जन, परमात्मा परमधाम जानुभयो, भगवानको त्यो स्वरूप नै भागवतमा बसेको छ। त्यही भएर पितृन् सन्तृप्त्य शुद्ध्यार्थम, पितृलाई सन्तृप्त गर्ने, कुलका देवतालाई आनन्द तुल्याउने यो भागवत बन्न गयो सज्जन। अब शुकदेव भन्नुहुन्छ, परीक्षित सुन है, अब नारद मुनि आएर वसुदेव र देवकीलाई दिव्य उपदेश दिनुभएको छ। त्यो दिव्य उपदेश साह्रै राम्रो छ, जसमा नवयोगेश्वरको संवाद छ। कविर्हरिरन्तरिक्ष प्रबुद्ध पिप्पलायन आविर्होत्र द्रुमिल चमसः करभाजन। कस्तो राम्रो कुरा। कवि, हरि, अन्तरिक्ष, प्रबुद्ध, पिप्पलायन, आविर्होत्र, द्रुमिल, चमस र करभाजन, यी नौ योगेश्वरहरू। यी नवयोगेश्वरले आत्मतत्त्वको ज्ञान सिकाउँछन्। मनुष्यले जे कर्म गर्दछ, गर्दाखेरि यो सूत्रलाई सदैव मनमा राखेर कर्म गर्नु है, त्यति गर्यो भने मुक्ति मिल्छ। सूत्र के हो? कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यत् यत् सकलं परस्मै नारायणायेति समर्पयामि भन्ने यो भाव राखेर यो सूत्रले कर्म गर्नुपर्छ। कायेन भनेको शरीरबाट, वाचा भनेको वाणीबाट, मनबाट, इन्द्रियबाट, करोमि जो गरिन्छ, यत् जो वस्तु, यत् जसका निमित्त, जो परमात्माका निमित्त, करोमि यत् यत् सकलं परस्मै, सबै कुरा जो परमात्मा हजुरले हामीलाई दिनुभयो त्यो सम्पूर्ण वस्तु प्रभु हजुरलाई नै समर्पण गर्दछौँ। करोमि यत् यत् सकलं परस्मै नारायणायेति समर्पयामि। यसरी हे प्रभु हजुरलाई समर्पण गर्ने यो भावले गर्नुपर्छ है भनेर नवयोगेश्वरले सम्झाएका रहेछन्। अब यहाँ पछाडि दत्तात्रेयका 24 गुरुको दिव्य पावन उपाख्यान छ। यी दत्तात्रेयका 24 गुरुको म वर्णन गर्दछु। दत्तात्रेयले जे जे भेट्नुभयो तिनैलाई गुरु बनाउनु भयो। कति राम्रो कुरा छ, त्यहाँबाट त्यो ज्ञान लिनुभयो, साह्रै राम्रो कुरा छ। आप, अग्नि, चन्द्रमा, चन्द्रमा जस्तो शीतल रहनुपर्छ, शीतलता दिनुपर्छ मनुष्यलाई, सबैलाई सबैलाई शीतलता दिने, शरण दिनुपर्छ। आप, अग्नि, चन्द्रमा, रवि, कपोतः, कपोत भनेको परेवा हो, परेवा शान्तिको प्रतीक हो। त्यस्तै हामी मनुष्य पनि शान्तिको प्रतीक बन्नु। केही काम नौलो म नगरी नजाऊँ, अकालमा हे म मरी नजाऊँ, आयुष देऊ भविष्य देऊ, म भित्र जीवन्त मनुष्य देऊ। भगवान्लाई भन्नु अरे, म भित्र मनुष्य जीवन देऊ हे प्रभु, मैले सबैलाई शरण दिन, सबैसँग प्रेम गर्न थालौँ सकौँ भनेर ध्यान गर्नु अरे। पृथ्वी, वायु, आकाश, आप, अग्नि, चन्द्रमा, रवि, कपोत, अजगर। अजगर भनेको अजिङ्गर हो। अजिङ्गरलाई जब भोक लाग्छ नि सज्जन, भोक लागेपछि मुख आँ गर्छ, जे खानेकुरा आउँछ उसको सासमा, सासले खिच्छ, स्वाँ गरेर तान्छ, जे चिज प्राप्त हुन्छ त्यसैलाई 7 दिनसम्म राखेर आनन्दले फेरि सुतिरहन्छ, शान्तले बस्छ अजिङ्गर। त्यस्तै हामी गृहस्थीले पनि घरमा पाकेको हुन्छ भोजन, कति दुःख गरेर आमाले बनाएको भोजन, पत्नीले श्रीमतीले बनाएको भोजन, भोजन खान बस्छ, अलिकति केही कुरामा चित्त बुझेन भनेर थाली नै फुत्त हुत्याइदिने मनुष्यले काहीँ गएर पनि सुख प्राप्त गर्न सक्दैन है भनेर दत्तात्रेयले त्यहाँबाट त्यो ज्ञान लिनुभयो। भोजन फ्याँक्ने मनुष्यले के भन्नु र, उसले त दुर्गति नै दुर्गति भोग्नुपर्छ। कहिले कहिले आमा नारीहरूको शिरबाट केश झरेको हुन्छ भोजनमा, एउटा सानो केश पर्‍यो भन्दैमा फुत्तै थाली नै पर सारिदिने, भोजन नै फ्याँकिदिने, झट्टी हानिदिने मनुष्यले धेरै जन्मसम्म सुँगुर जोनी प्राप्त गरेर फेरि मनुष्य जोनी लिएर जन्मिनुपर्छ। राधा गोविन्द भगवानको। त्यसो पो भनेछ त, कपोत अजगर सिन्धु, सिन्धु भनेको समुद्र। समुद्रबाट के ज्ञान लिनुपर्छ भने समुद्र जस्तो शान्त रहनु, तुफान जस्तो जोस राख्नु, यो दुनियाँ स्वार्थी छ हजुर, कदम कदममा होस राख्नु भनेको हो। बुझ्नुहोस् है हजुर, एकदमै स्वार्थी छ, होस राख्नु पर्दछ। त्यही भएर अजगर सिन्धु पतङ्ग, पतङ्ग भनेको चङ्गा।
त्यही भएर अन्तिम सत्य चाहिँ त्यही हो, त्यो पतङ्ग त्यो चङ्गाबाट त्यो ज्ञान लिनुपर्छ। कति राम्रो कुरा छ सज्जन। पृथ्वी वायु आकाश आप अग्नि चन्द्रमा रवि कपोत अजगर सिन्धु पतङ्ग मधुकृत। मधुकृत भनेको मौरी। मौरीबाट यो ज्ञान लिनुपर्छ। मौरीले बिचरा कति दुःख गरेर एउटा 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 फुलबाट रस चुसेर लिएर आउँछ। एक ठाउँमा मौरीले गोलो बनाउँछ, चाका लगाउँछ, सन्तान बनाउँछ, हुर्काउँछ, ठुलो पारेर खुवाउला, यही खुवाउला, यही जम्मा गरौँला भनेर राखेको बिचराले, यही जम्मा गरेको यही खुवाउला भनेर राखेको। त्यस्तै मौरीलाई अन्तिममा आएर सिकारीले मौरी जति मार्छ, बच्चा जति मार्छ।
एक पलको जिन्दगी हो, एक पलको जिन्दगी हो। को जिन्दगी हो, एक पलको जिन्दगी हो।
दत्तात्रेयजी महाराज नि सज्जन एक दिन यसो बाटो हिँडेर जाँदै हुनुहुँदो रहेछ। जाँदा
ओम अयासाग्नेति वामदेव विनियोगः। ओम अग्नये सायुधवाग्ने नमः। फेरि ओम चेतसतमिति वामदेव रचित वरुण सवितर विष्णु विष्णुवर्त स्वर्गदेव।
सकिसके पछाडि त्यो दिन दत्तात्रेय भगवान यसो बाटो हिँडेर जाँदै हुनुहुन्थ्यो। जाँदा जाँदै त्यो स्त्री टाउको ठोकी ठोकी सिँढीमा रुँदै गरेको अवस्था देख्नुभयो। के भन्दै रुँदै रहेछ त भन्दाखेरि, प्रभु आज मैले हजुरलाई सम्झेको भए, हजुरका लागि यो शरीर समर्पण गरेको भए आज मेरो यो गति हुने थिएन। मैले कठपुतलीहरूका अगाडि आफ्नो शरीरलाई सुम्पिएँ, आज मेरो यो गति भयो। 3 दिन भयो प्रभु भोजन गर्न पाएकी छैन। मसँग भएका सारा सर्वस्व सबै सक्यो। मसँग यौवन शक्ति हुँदा, मसँग सबै कुरा हुँदा, मसँग सब थोक आउँथे टाँसिन्थे। आज मेरो सर्वस्व सक्यो प्रभु, आज भोकै छु, मलाई लैजानुहोस् भनेर पुकार गर्दै टाउको ठोकी ठोकी रुँदै रहेछ। दत्तात्रेयले विचार गर्नुभयो, हो मान्छेको घमण्ड भनेको रूपको भनेको त एकछिनको हुँदो रहेछ। साह्रै मजाले कर्म गर्नुभएको छ। हजुरहरूका पितृ सबै तरेर जाउन्। भागवत भगवान्ले धन सम्पत्ति सबै कुरामा परिपूर्ण गरिदिनुहोस्। सबैको मङ्गल होस्, सबैको कल्याण होस्। हजुरहरू सबैले मसँग एउटा श्लोक उच्चारण गरिदिनु होला। भन्नुहोस् है पछि पछि हात जोडेर। नाम सङ्कीर्तनं यस्य,
नाम सङ्कीर्तनं यस्य,
पूर्णस्य पूर्णमादाय,
पूर्णस्य पूर्णमादाय,
पूर्णमेवावशिष्यते,
पूर्णमेवावशिष्यते।
ॐ शान्तिः, ॐ शान्तिः।
ॐ
हजुरहरूलाई रुवाउन चाहन्न, हजुरहरू सबैले नाचिदिनु भयो भने मेरो अन्तरात्मामा बसेका परमात्मा प्रसन्न भइदिनुहुन्छ, भगवान खुसी हुनुहुन्छ। एकचोटि सबैले नृत्य गरिदिनु होला, परिवार सबैले छमछमी।
ल त सबैजना उठेर नाचौँ त। कृष्णको भजन गाइरहनु होला।
आयो।
बल्ल यो धरतीमा। 84 लाख घुमेर आयो बल्ल यो धरतीमा। जानु छ हामीलाई प्रभुको धाम, नाम जपी अन्त्यमा। सलल बगेको यमुनाको पानी, घरे स्वर्ग झैँ भाछ भक्तले नाचेर, हो कि होइन? यो बाह्र घरे स्वर्ग झैँ भाछ भक्तले नाचेर। बिताउनु होला दुई दिन चोला मुसु मुसु हाँसेर। बिताउनु होला दुई दिन चोला रामकै नाम जपेर। लाई कृष्णको भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। लाई फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। आहा, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। हजुरहरू नाचेको सबैजनाको युट्युबमा आउँछ। गुरुदेवको पनि धर्म